तामाङ केटाहरूको त नसै नसा भएको यत्रो हुन्छ। यत्रो यतिसम्मको चाहिँ हुन्छ सायद।
एकदम बासिक बनाएर मात्रै त्यो नपाउनेहरूले मात्रै हो, पाउने बित्तिकै उताना पारेर घ्याच्चै हालेर हुरुक्कै हुने गरी हान्छ, हाने भन्छ नि, त्यो नपाउनेहरूले मात्रै हो। ल ल ल, अर्को शर्त छैन, एउटै मात्रै हो नि त।
नजितेको बेलामा यो कुरा नराख, जितेपछि भन्। अर्को शर्त दिउँ।
नदिने भने दिए, नदिने भने नदिए, म ओके भन्छु।
भित्रको कट्टु च्यात्न त।
कट्टु च्यात, अनि म कट्टु च्यात्दिनँ।
एउटा भित्रको कट्टु च्यात होइन, अनि एउटा चाहिँ टक्क तेरो जुङ्गाएको यत्तिको फाल्दे तिनटा। जा।
काटेर आउनु।
खुर्का। अँ, सबै खुर्का चिप्लो बना।
अँ ल, म यही मोबाइल लिएर जाउँ कि यत्तिकै गएर कुलुक्क बनाएर आउँ। ठिक बेला भनिस् यार, ठिक बेला यार, मैले सेभिङ गर्नै पर्छ क्या, ठिक्क बेलामा मेरो आदत हानिरहेछ।
ए जा, मोबाइल लिएर जा। कुदेर गएको त्यो त।
हेर।
खै, के गर्छ यो मुला? ओ त्यो त अनि मेरो तलको खुर्कान जस्तो रहेछ। Thank you so much Sushi, मलाई बुझेर बिचरा सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। प्राय मान्छेको थिङ्किङ नराम्रो हुन्छ होइन, त्यही पनि मलाई बाल लाग्दैन कि थिङ्किङ नराम्रो भए पनि आफू कस्तो छु भनेर आफूलाई थाहा हुन्छ। तिमी कहाँबाट हो रे? म कुवेतदेखि। जानेन। पूर्व कता रे? पूर्व होइन, म पश्चिमतिरको मान्छे हो, म पश्चिम कैलाली, कैलाली धनगढी। एसएमएस गर्नु ल। ए अँ, मेरो फर्स्ट कमेन्टमा सबैजनाले मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियो हेरेर आउनुहोस् ल, सबैजना गएर ल। माया देखाउनु पर्यो कि गाइस यार, माया देखाउनु पर्यो, माया देखाउनु पर्यो। अघि पूर्व होइन, अघि मैले भनेको कुवेत भनेको, मैले कुवेत, म अहिले हाल कुवेतमा छु, म कुवेतमा काम गर्छु। 5 महिना छ घर जानु गाइस, घर जानु पनि आइसक्यो नजिक नजिक। ए धनगढी, धनगढी काठमाडौँ होइन हौ, धनगढी कैलाली हो, म कैलालीको, कैलाली कैलाली। अझ लेट हुने भएछु त त्यहाँ जाने बित्तिकै छप्पकै निदाउँछ अब आँखा पोल्दा।
Thank you so much. Saving गर्नुपर्ने थियो, म त्यो 3 दिनमा गरेँ, फेरि कति राम्रो भयो।
जाँटो चाहिँ।
नङ पनि काट्नुपर्ने छ, 3 दिन भयो, अब फेरि नङ काट्न आउँछस् कि अर्कोचोटि।
भोलि जित्यो भनेपछि जाँडोले तेरो तलको भुत्ला पुरै खुर्काएर हातमा लिएर पोको बनाएर देखाउनु पठाउँछु पक्कै।
प्ले गेम भन्ने मान्छे पनि छैन यार एकजना पनि।
मलाई नेपाल मात्र जानु थिएन, म यस्तो खतरा गेम खेल्छु नि, मलाई थाहा छ।
म पनि नेपाल गए त खेल्थेँ भने जस्तो हुन्छ, गइदिउँ कि जस्तो पनि लाग्छ घरिघरि नेपाल यार, लास्टै बिग्रिन्छु क्या नेपाल गएपछि।
नेपालमा त आफै हुन्थ्यो नि।
अर्काको बुढी खोजी खोजी हान्नु मन लाग्छ, आफ्नो बुढी नभएपछि त्यही बानी खत्तम छ क्या।
त्यो त म त कस्तो बोका रहेछ हौ त्यहाँबाट। अर्काको बुढी
म बुढीसँग छुटेर होइन, मैले रिसाले, मैले यति केटीहरू रिसालेको, मेरो त मेन रोडमै घर होइन, कान्छा छोरा पनि दाइहरूले पनि बबाल कमाएको पैसा नि होइन, दुःख नपरेको क्या मेरो लाइफमा चाहिँ भनौँ न। बाइक साइक पनि भएको, म ल्याएर घरमै आमा बाउ सबैलाई भेटाएर मजाले ढोकभेट गराएर खानासाना खुवाएर रुममा लगेर मजाले दिनभरि ठोकेर बेलुका घरै पुऱ्याइदिन्थेँ, घर छेउमा बाइकमा लगेर छोडेर आइदिन्थेँ। अर्काको बुढी रिसाले।
केटीहरू पनि आउनु मान्थ्यो,
हुँ?
केटीहरू पनि आउनु मान्थ्यो।
कस्तो मान्थेन त, ल पक्कै म गफ त्यस्तै हानिदिन्थेँ, मिठो मिठो गफ हानिदिन्थेँ।
तर मेरो त सायद नेपालमा हुँदाखेरि फोन थिएन नि त, म जब कुवेत आएँ आफैले कमाएर चलाउने भएको नि त फोन त, नत्र म नेपालमा हुँदाखेरि म फोनहरू यस्तो मसँग केही पनि थिएन। मेरो घरको स्थिति पनि त्यस्तै होइन, अनि त्यही भएर होला म केटाहरूसँग त्यति नजिक नभएको। त्यहाँ भेट्यो भने त केटाहरू बाहिर यसो चर्केर जान्छ, यो त यो माचिकले त साह्रो कुट्छ, केटी केटी हो भने केटा जस्तो लड्छ भन्दै म कराते सिकेको नि त। अनि म ब्ल्याक बेल्टमा पुग्नलाई अझै दुई तिनवटा क्रस गर्नु पर्थ्यो होइन, त्यति मात्रै भएको थियो त्यहाँ बेल्ट क्रस गर्नुलाई थाहा छ। जाठा बिचमा।
ए त्यसो भए त कराते सराते खेलेको छ भने तेरो त मजाले च्यातिएको होला यार।
अब त्यो गर्दा त कराते खेल्दा त जाँठा च्यातिहाल्छ नि। कस्तो नसोचे। यसरी फर्म हान्नुपर्छ, खुट्टा यस्तो फटाएर जाँठा गुरुले कस्तो गराउँछ खुट्टा त लमक्क चाहिँ त यहाँको यहाँको साप्रो त अहिले पनि होइन।
त्यो पनि यस्तो हुन्छ।
मेरो अझै पनि कति वर्ष भयो म छोडेको होइन, नेपाल छोडेको 6 वर्ष भइसक्यो। अनि 6 वर्ष जति भइसक्यो मुला, अहिले पनि फर्म जान्छ मेरो, पुरै यस्तै सबै जान्छ।
भनौँ न 5-6 महिनापछि भेट्दाखेरि त होइन त्यो टाइट फिल भएको जस्तो पनि हुन्छ नि त, जतिसुकै ढङ्ग भयो नि फर्स्टचोटिमा त नहालेकै राखेछस् भने त ठिकै होला। मैले भेटी भनेर पछि आउने बुढेसकालमा नि याद आउँछ होला, त्यस्तो हानेको थियो त्यो तामाङ केटोले भन्ने याद हुन्छ होला यार। म त पुरै पानी सुकाएर मात्रै हान्छु यार, मजाले खेलाएर
तामाङहरूको त होइन, तामाङ केटाहरूको त नसै नसा भएको यत्रो हुन्छ। यस्तो यतिसम्मको चाहिँ हुन्छ साँच्चै।
एकदम लासिक बनाएर मात्रै त्यो नपाउनेहरूले मात्रै हो, पाउने बित्तिकै उत्तानो पारेर घ्याच्चै हालेर हुरुक्कै हुने गरी हान्छ हाने भन्छ नि, त्यो नपाउनेहरूले मात्रै हो।
ए सुत अब त पनि गफ धेरै भयो, भोलि आइज, भोलि छिटै आइज, म पनि छिटै आउँछु होला 11 बजे 12 बजीतिर।
कति दुई कति बजे? म 12 बजे मात्रै छुट्टी हुन्छ मेरो, म 1 बजे 2 1:30 बजीतिर।
मेरो अनि ड्युटी 1 बजे छुट्टी हुन्छ मेरो, थाहा छ? 12-1 बजे त म यत्तिकै बस्दिन्छु भन्ने सोचिरहेको थिएँ, तेरो अब कि 12 बजे छुट्टी हुन्छ भनेदेखि।
म आएर 2 घन्टा चाहिँ रेस्ट गर्छु कि ड्युटीबाट आएर। भोलि चाहिँ मेरो 11 घन्टा ड्युटी छ कि, 1 बजे गएर 12 बजे आउने हो। अनि म 2 घन्टा चाहिँ सुतेर मोबाइल चलाएर रेस्ट गरेर बस्छु, नुहाइ धुवाइ गरेर, अनि चाहिँ 2 बजेतिर चाहिँ लाइभ खोल्छु क्या जहिले नि।
त्यसै गर्न त, भोलितिर खेलौँ ल। ल सुत त पनि, म पनि सुतेँ।
ल Thank you so मच, फेरि भेटौँला।
ल।
फर्स्ट टाइम रमाइलो भयो। भोलि हार्ड हार्ड बवाल बवाल पनिसमेन्ट जान्छ।
ल।
बचेको छ गिफ्टर आएन आज यतिखेरसम्म आएन भनेपछि बिजी व्यस्तता हुनसक्छ है।